हजुर, यो नेवार ड्रेस है, यो
हजुर, नेवार ड्रेस अब बाट प्रतिनिधित्व गर्दैछौँ हामीले।
कतिजना जति आउनु भएको छ नि आज सहभागी?
हामी लगभग अब त्यही 70-80 जनाको हाराहारीमा हामी प्रतिनिधित्व गर्दैछौँ।
70-80। हजुर हजुर।
जोजोलोपा तपाईँहरूलाई।
थोरै हजुरहरूको समुदायको बारेमा बताइदिनु न, नेवार समुदाय कस्तो समुदाय हो होइन?
अब कला संस्कृतिको धनी समुदाय हो हाम्रो।
हजुर
भन्ने हो भने नेपालकै एकदम कला संस्कृति परम्पराको एकदम धनी हो। अब हेर्दै पनि हजुरहरूले थाहा पाउनुहुन्छ हाम्रो संस्कृति संस्कारको बारेमा।
हजुर हजुर
हामीले अब महाज्ञान रूपमा हामीहरू नेवार समुदायबाट प्रतिनिधित्व गर्दैछौँ। जति सकिन्छ सबैले हामी सहयोग।
हजुर। अब यो हामी देख्न सक्छौँ, यो नेवार ड्रेस भन्छ है यसलाई, हजुरहरूले लगाउनु भएको कुमारी ड्रेस।
हजुर हजुर, कुमारी ड्रेस, यो कुमारी
ए कुमारी ड्रेस, हजुरहरूले लाउनु भएको चाहिँ नेवार ड्रेस।
मेरो नेवारी ड्रेस।
हजुर, यो कुमारी ड्रेसमा प्रयोग गर्नुभएको छ नि गरगहनाहरू, यसलाई केलाई के भन्छ?
अब यो त यो मुकुट भइगयो, यो कुमारीकै ड्रेस हो कि यो।
हजुर
अब त्यसकारण अब कुमारीले लाउने गरगहनासहित हाम्रो नानीहरूलाई हामीले सहभागी बनाएका छौँ।
हजुर। प्राय अब नेवार समुदायमा भनौँ न कुमारी बनाइन्छ, जात्राहरू निकालिन्छ थुप्रै होइन? यो कुमारी बनाउनुको कारण के हो यसमा चाहिँ हजुरले बुझ्ने अनुसार?
अब परापूर्वकालमा हाम्रो यो कुमारी भनेको प्रताप मल्लको पालादेखि सुरु भएको हो।
हजुर
उहाँ भनौँ तान्त्रिक नै हुनुहुन्थ्यो, उहाँ कुमारीसँग कुरा गर्न सक्ने क्षमता थियो उहाँको होइन।
हजुर
अनि त्यसलाई नै हामीले निरन्तरता दिँदै हामीहरूले अब जीवित देवीको रूपमा अब नेपालकै विश्वले नै मानेको छ। Thank you.
हजुर। हस्, धन्यवाद यहाँहरूलाई। हामी देख्न सक्छौँ हाम्रो नेवार संस्कृति जुन नेपालकै एकदमै नेपालकै सुन्दर सभ्यता बोकेको एउटा संस्कृति हो। हामी देख्न सक्छौँ नेवार समुदाय धेरै राम्रो छ होइन? हामी देख्न सक्छौँ वीरेन्द्रनगरमा बस्नुहुने नेवार समुदायका यहाँ दिदीबहिनी आमाहरू सबै हुनुहुन्छ, हामी देख्न सक्छौँ।
यहाँ हुनुहुन्छ, लक छैन, लक छैन रोहित।
तबु जिल्ला कार्य समिति सुर्खेतको कोषाध्यक्ष। आज हामी यो मानव सेवा आश्रमको भवन निर्माणको लागि बनाइएको यो जुन रथयात्रा कलश यात्रा छ, यो कलश यात्रामा हामी नेवार समुदायबाट पनि उपस्थित भएका छौँ र यो नेवार समुदायबाट हामीले विशेष गरेर लाखे र कुमारी जुन हाम्रो समुदायको निकै नै महत्त्वपूर्ण नाचहरू मानिन्छ। लाखेको एउटा महत्त्व छुट्टै छ भने कुमारीको पनि महत्त्व छुट्टै छ। त्यसै गरी हामीले सुर्खेतमा केही वर्ष अगाडिदेखि लाखे र कुमारी के हो भनेर हामीले त्यो काठमाडौँबाट नेवारी प्रशिक्षक लिएर आइसकेर एउटा छुट्टै किसिमको लाखेको महिमा र कुमारी नाच लिएर आएका छौँ र यो कुमारी नाच र लाखेलाई हामीले विभिन्न संस्कृतिहरूमा हामीले चाहिँ प्रस्तुत गर्ने गरेका छौँ। जस्तो हामी चाहिँ अब आज यो महायज्ञको कलश यात्रा छ, यो कलश यात्रामा पनि हाम्रो पनि संस्कृति झल्काउन त भनेर हामीले चाहिँ यसरी आज लाखे र कुमारी नाच प्रस्तुत गर्दैछौँ। धन्यवाद।
हजुर, हस्, धन्यवाद हजुरलाई पनि।